अनि एङ्कलको लागि यो एकिलिस टेन्डन छ नि, एकदम छिटो टाइट हुन्छ, किनभने धेरै जसो यस्तो पोजिसन हुन्छ कि नचल्ने खुट्टा होइन,
कुन लिएर मात्रै भिडियो बनाउने।
सुमनसँग पर्दैन, सुमनको पर्दैन।
यस्तो पोजिसनमा हुन्छ। सो एकिलिस टेन्डन छ नि, यो छिट्टै नै टाइट हुन्छ। त्यसैले त्यो टाइट हुनबाट बचाउनलाई
कतिरो असाइटिस भएको जस्तो देखेको थिएँ भिडियोमा त।
एक्सर्साइज पनि गरिदिने, प्लस एक्सर्साइज म देखाउँछु, प्लस हामीले के बेडमा जस्तै बेडको तल यस्तो सब अलिकति उठेको हुन्छ नि, त्यस्तो भएको बेड छ भने हामीले पिलो एउटा राखेर कपाल राखेर यस्तो राखिदिने है, यस्तो राखिदिने। अनि एक्सर्साइज चाहिँ स्ट्रेचिङ है। किन त्यसो गरेको भने जस्तै हातले मात्रै गर्दाखेरि कहिले हातको चाहिँ बल पुग्दैन, कहिले हेभी मोटो पेसेन्ट छ, फिजियोथेरापिस्ट सानो हात छ, बल धेरै नपुग्न सक्छ। त्यसैले के गर्ने, यस्तो गऱ्यो भने यहाँ अडायो होइन, अब हाम्रो बडीले तान्ने,
गलत।
तन्क्यो है, यहाँसम्म तन्किन्छ, घुँडासम्म तन्किन्छ, घुँडाको त्यहाँसम्म तन्किन्छ है। अनि धेरै हातमा धेरै बल पनि पर्दैन। एक्चुली यो चाहिँ सिक्नु जरुरी छ, एक्चुली गरौँ न हो यसरी।
दिमागको नसा चटचट हिँड्छ।
अनि अर्को कुरा यो उठाउने होइन, फेरि के हुन्छ, यो त नि तल छ, यो माथि, यो हाइपर एक्सटेन्सनमा जान्छ, जोइन्टलाई असर गर्छ। हो, सबै 10 10 10 12 10 12 चोटि।
यो कतिचोटि गर्नु?
तपाईँकै ढाड दुख्न सक्छ यसो
मेरो त्यस्तो कमजोर छैन।
अग्लो हुनुको बेफाइदा यही हो एउटा।
त्यो ठ्याक्कै मुनि।
गरेन क्या तारा सरले खासमा। त्यो त के।